आहा, आज कता कताबाट ती मेरी आमाको याद आयो मलाई। आज कता कताबाट ती सबै आमाहरूको याद आयो तपाईहरूलाई। हजुर, यो आमाको आमा भन्ने शब्द नै काफी छ संसारमा। आमा आमा एउटा यस्तो महान देवी हुन् जसले 9-9 महिना पेटमा राखेर दुःख कष्ट सबै कुरो भुलाएर हामीलाई जन्म दिन्छन्। जन्मायो झन् बढी टेन्सन, झन् बढी दुःख, सधैँ तेल लगाएर दुई दुई गोडा पसारेर त्यो गोडाको चरणमा हामीलाई राखेर तेल घस्दा तेल लगाइदिँदा सायद कति आनन्दको अनुभव हुन्थ्यो त्यो बेला। सानो बच्चा रहिरहँदा पनि तेल लगाइरहँदा चुपो लाएर बस्थ्यो। सायद त्यो तेल घसाइको लगाइको कति आनन्द आउँथ्यो होला त्यो बेला। त्यति बेला ती बच्चालाई थाहा हुन्छ। ती बालकापनहरू हामीलाई याद छैन या तपाईलाई याद छ त? कदापि याद हुँदैन। जब हामी ठुलो हुँदै गयो नि, जब आफै थाहा हुन्छ हामीलाई, या हाम्रा आफ्ना आमा बुबाले या तपाईँका आफ्ना आमा बुबाले हामीलाई भन्ने गर्थे या भन्थ्यो कि सानोमा त त यस्तो थिइस् चञ्चले, सानोमा त त यस्तो थिइस्, यस्तो छुच्चो थिइस् भनेर आफ्नै आमा बाबाका मुखबाट सुन्दाखेरि हामीलाई अचम्म लाग्थ्यो, होइन त साथी हो? त्यसैले आमा भन्नु शब्द नै यो संसारमा अमूल्य छ, अमृत सरह छ। आमा बिनाको त्यो घर नै के घर, आमा बिनाको त्यो संसार नै के संसार, होइन त? त्यसैले आमालाई पूजा गर्ने गरौँ। देवी माता पार्वती नवदुर्गा भवानीको अवतार हो आमा। त्यसैले हामीले आमालाई सधैँ पूजा गर्ने गरौँ। आमालाई हेला कहिले नगरौँ।